अब
बिरामी बिरामी जस्तो भएर पनि होला, इनर्जी नै छैन क्या।
पहिला पहिला आलु खाएपछि आलु जस्तो हुन्छ जस्तो लाग्थ्यो कि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ फेरि पनि तपाईँले मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ घाम पनि लागेको छैन, पानी नै परेको छैन, एकदम मौसम चाहिँ एकदम राम्रो छ, रमाइलो छ। यतातिर आलु छ अनि यता हेलो गाइज, नमस्कार, स्वागत छ है मेरो भिडियोमा।
रक्की
ल हाम्रो सानो क्युटी चाहिँ यहाँ
आजसम्म कोही कुकुर रुखमा चढेको देख्नु भएको छ?
रुखमा चढेछ।
रेकर्ड राख यसले
Hello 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 cutie cutie, आइज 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 आइज, लड्ला है लड्ला है, समाउनु त
होला। यस्तो गर्ने हो क्या यहाँ थियो। पोजिसन हेर्नु न, यसको बसाइको पोजिसन कडा छ क्या, आँटिरहेछ हौ यो कुकुर। ओइ रकी रकी चिलमा छ यो। झर झर तल झर,
छोड्नै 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 त के गर्दो रहेछ।
आफै झर्ने त्यहाँ टेकेको हेर्नु न। त्यो रकी झर तल तल झर
आइज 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 रकी आइज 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 रकी आइज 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 रकी आइज आइज आइज
झर न झर तल तल झर झर आइज हाक्की आइज हाक्की या या समाउँछ यता यता यता। ए झर ए झर ल छिटो झरौँ है त। अब यो कतिको डराएर भाग्दो रहेछ। यहाँ आइज ल ल। भाग्छ कि अब? ए भाग्छ कि भाग्दैन है त? त्यो त भागोस्, त्यो अर्को भए भागिसक्थ्यो यतिखेर। ए
आइज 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 आइज।
यहीँ छ।
उफ, खेल्छ पो
कस्तो लाग्यो त हिमाल चढ्दाखेरि? हिमाल चढेको कस्तो अनुभव लाग्यो तपाईँलाई? रुख चढ्दाखेरि ठिक छ? गजब भयो?
कुकुरसँगको अन्तर्वार्ता।
तपाईँको अनुभव बताउनुहोस्, कस्तो लाग्यो त? तपाईँ त्यहाँ कामिराख्नु भएको थियो नि, किन काम्नु भएको? जाडोले काम्नु भएको? यो ठिक छ यो केटी। उता पर हाई गर्दै हाई, उता उता पर, उता पर, फेरि म थर्काउँछु नि म उता ऊ पर।
हेलो
हेलो गाइज भन्, हेलो गाइज। यसको चाहिँ दाँत चिलाउने रहेछ, त्यही भएर टोकिन्छ जे चिजलाई पनि। हेलो गाइज भन् त्यहाँ, हेलो उता यस्तो हेलो गाइज, यसरी यसरी एक ठाउँ पारेर हेलो गाइज, नमस्ते एभ्रिवान, नमस्ते एभ्रिवान।
हेलो गाइज, हेलो गाइज, नमस्ते नमस्ते।
म उल्टी पनि हान्न सक्छु भन्, म हानिदिन्छु, हान्न लाउँछु, हान्न लगाइदेऊ।
ओइ लड्छ
यसलाई म समाइहाल्छु नि।
अर्को भए यति बेला कति मुतिसक्थ्यो।
मुते कि मुतेन यसले पनि छैन रहेछ।
छैन, मुतेको छैन, यो मुत्दैन, यो डराउँदैन।
ठिक छ के, ठिक छ यो।
यता हाई गर, हेलो हेलो, चाटेको हेरौँ न। एमै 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 आया नटोक है बुढो।
ठिक छ। हजुर
स्वागत छ मेरो भिडियोमा, यता आउनु न, बोल्नुहोस् के छ,
नमस्कार, एकदम ठिक छ, रमाइलो छ
आजको दिन कस्तो भइरहेको छ?
आजको दिन। आजको दिन त एकदम रमाइलो छ नि। अब सधैँको दिन मेरो रमाइलै हो कि, मान्छे रमाइलो।
रमाइलो छ हो। आज हामीले के के गरौँ भन्नु त?
आज हामीले त्यहाँ बिउहरू के को के के भन्दाखेरि सिमीको, काँक्राको, फर्सीको रोपेको छ।
सिमी, काँक्रा अनि फर्सी रोपियो। लु है
अब केही महिनाभित्र खानुपर्छ हामी सबैजना मिलेर।
खानुपर्छ। अनि यता छ हाम्रो हरियाली रुखहरू, कस्तो राम्रो भएको छ यो। के गर्ने?
त्यहाँ अलिकति सिटा बनाएर लगेर अहिले पानी नपरेको बेला त्यो फोहोरको थुप्रोहरू पोलिदिनु पऱ्यो भनेर के।
झ्यासम्यास पोल्ने
अब अस्तितिर नै पोल्न सुकिसकेको थियो, फेरि अलिक पछि धेरै भएर पोलौँला भनेको फेरि पानी परेर बर्बाद गरिदिइहाल्यो। अब अलिअलि कटमेरो कटमेरो भएको छ, त्यसलाई चाहिँ पोलिदिइहाल्नु पऱ्यो।
पोलिहालौँ होइन त।
लाइटर नभएर हो कि यस्तो चाहिँ, यहाँबाट यसो सल्काएर लानु पऱ्यो अनि पोलिदिनु पऱ्यो। पोलिन्छ कि पोलिँदैन
ल ठिक छ। अनि यता चाहिँ अनार है, कस्तो खतरा फुलेको छ राम, कस्तो राम्रो राम्रो फुल छ कि यहाँनिर।
ठिक छ।
फल्नु पनि थालेको हो यो, हो मामले फल्नु थालेको होला नि।
अब फुल हालेर नि फल हाल्न सुरु गर्दैछ।
ओहो
अब किराहरू लागेन, रोगले सकियो भने राम्रो फल्छ बिस्तारै।
कस्तो राम्रो के यो फुल नै चाहिँ। बुढो
टिपेको टिपेको
लिनुहोस्। अँ तल भुइँको निरको टिपेको, तर
भुइँको। Thank you very much.
लाउनु यस्तोमा कानमा लाउनु त उल्टोले। अँ हो हो ल खै खै यता।
लाउने यसरी अन्त
ओहो कति ब्युटिफुल। ल है, अब हामी खाजामा चाहिँ आलु खानु लागेका छौँ। अनि यहाँ चटनी बनाएको छु, पुदिना अनि टमाटर पिसेर यहाँ टिमुर पनि हालेर अब खाने हो। अब यहाँ आज अलिकति पानी परिरहेछ, त्यही भएर यहाँ तातो तातो आलु खाने हो। ल आउनु है खानु। हामी चाहिँ अब खाना रेडी है,
म त सुरु गरेँ है हजुर।
खाइ ल। यता हाम्रो भाइ पनि आज आइपुगेको छ है।
उ त्यो 10टा लिएर आउनु बस्नलाई।
म यहीँ बस्ने यत्तिकै।
बाल खाजामा रेडी भएको थिएँ, ए आलु नै पकाएको थिएँ खासै।
ओहो कस्तो त कस्तो मिठो
साँच्ची आज कि कहिले भयो नववर्षको कार्यक्रम भनेको होइन?
बास्ता
हिजो
के थियो खानेकुराहरू?
के थिएन
पार्टी थियो क्या
त्यस्तो केही स्पेसल केही थिएन, सरहरू जस्तो त्यस्तै कार्यक्रम पनि। नववर्षको शुभकामना सबैजनालाई। अब यति त भन्नु होला नि भन्छ सरकार।
बाम सर?
सिक्छ
भन्छ डक्टरले
होस्, आलु भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर पनि आलु भन्छ होला।
होइन होला, आलु भन्दैन होला, यसले त एभोकाडो भन्दा होला है।
खोइ पनि
आलु
एभोकाडो
कहाँको आलु यो?
गाउँबाट लिएको हो क्या?
आलु चाहिँ हाम्रो मम्मीले पठाउनु भएको है गाउँबाट,
र पो
मिठो।
यतातिरको आलुहरूको त किन बनाउनु र, यो चाहिँ अलिक स्पेसलै हुन्छ नि त। भरे
मिठो
थम्बनेल बनाउने होला नि त, यस्तो एउटा ऊ बनाइदिउँ थम्बनेलको लागि। त्यस्तो दानै खाइदिनु भनेको त यस्तो सबै फक्को छ यस्तो गरेर। हत्तेरी तातो पनि लाग्यो।
पहेँलो पहेँलो भोटाङ्गे, यसलाई चाहिँ पहेँलो भोटाङ्गे भन्छ है।
होइन, यो खोटाङबाट आएको पहिलो खोटाङ।
खासै त्यो भोटाङ्गे भनेको चाहिँ खासमा कस्तो जाति हो यो?
भोटाङबाट ल्याउँथ्यो नि त।
भोटाङ
पहिला आलुहरू भोटाङ भनेको कता हो फेरि?
भोटाङ भनेको ठाउँ, भोटाङ भन्ने एउटा छ नि देश होइन,
हो,
भुटान।
भुटान के के हो
नेपालभित्रै होला है सायदै। अनि उल्का गरेर आएको म
भोट
कस्तो धेर काम गर्नुभयो क्या
होइन, भात पकाएको बेलुकालैसम्म तिन टक भात पकाएको हो, सिम्जेसँग ऊ गुन्द्रुक तरकारी खाइसक्यो भने।
बिहान?
बेलुकासहित
एकै लटमा खाइयो।
ज्यान किन लाग्दैन त हौ,
यतिको खोराक त हुनै पऱ्यो नि है।
यतिकै यस्तो ज्यान हुन्छ त।
राम्रो छ, के हुनुपर्छ।
अब
रुगा लागेको बेला खुर्सानी कस्तो मिलेको भए।
ओहो सोल्टी खै त
अनि आउँदैछ
स्पेसलको गाउँको आलु।
राजेश हमालको जस्तो गर्नु हो खाने बेला पनि।
गानी चाहिँ ऋषि धमला जस्तो तर्सिनुहोस्।
ठ्याक्कै तर्सिनु भयो त।
मेरो सातो नखानु है। यो आलु अलिअलि सेलाएको भए कस्तो मिठो हुन्छ नि, फुक्को हुन्छ।
सेलाएर खाँदा हुने नि, अब सेलाउँदा त पेटभित्र पुऱ्याइसक्नुपर्छ।
सेलाउँदा भोकै सेलाउँछ नि, कस्तो भोक लागेको मलाई।
खानैमा बिजी भइयो गाइज। तातो पनि भयो कि है साला,
तातो आलु ठिक छ त।
अलिअलि त्यस थोरै सेलाएको भए पिरो माथि तातो अलिक।
यही यस्तो स्वाद त हतपत खान पाइँदैन त, अब बर्खामा मात्रै हो।
बर्खाको आलु खासै मिठो हुँदैन नि अब। हेर्नु न यहाँ तातो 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 दागसँग।
थम्नेल
हाम्रो एकजना गाइड गायब हुनुभयो खाना खाँदै।
अहिले खाइ नसकिने रहेछ।
यत्रो आलु दुई तिनजनाले खानु भनेको धेरै हो नि। सातो भयो। तपाईँले आलु कतिको मनपर्छ?
मलाई
कतिको?
आलु मलाई खत्रै चाहिँ नि मन पर्ने पनि होइन, मनै नपर्ने पनि होइन, ठिक्क हो।
मलाई थाहा छ तपाईँले आलु कति मनपर्छ भनेर।
कसरी
पहिला पहिला त तपाईँ आलु नै खानुहुन्थेन झन्, आलुको तरकारी पनि बाध्यताले तरकारीमा रहेको चनाहरू पनि फाल्नुहुन्थ्यो।
त्यो पनि हो, तर यस्तो
तर तपाईँले यो आलुको महत्त्व बुझ्न थालेपछि मात्रै आलु मन पर्न थाल्नुभएको किन? जबरजस्ती मन पराए है।
पहिला पहिला आलु खाएपछि आलु जस्तो हुन्छ जस्तो लाग्थ्यो कि, पछि भएर चाहिँ होइन रहेछ नि त भन्ने जस्तो लागेर मन पर्न थालेको।
तर
जोक है, जोक गरेको फेरि मैले।
आलु चाहिँ यो चाहिँ मेरो एकदम फेभरेट है।
आलु चाहिँ मलाई कस्तो मनपर्छ भने जस्तो उसिन्दा खाना एउटा यस्तै फक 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 हुन्छ नि, यस्तै यस्तो टाइपको। अनि त्यो बर्खामा धान रोपिन्छ नि गाउँतिर, त्यो धान रोप्दाखेरि ठ्याक्क त्यो बेलामा बजारमा ल्याउँछ नि बर्खे आलु, त्यो चाहिँ यस्तो आलुको बोक्राहरू नतासिकन त्यो अलिकति चाउरी चाउरी परेको हुन्छ क्या, त्यो चट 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 काटेको अनि खोर्सानी हालेर पर पर भुटेको त्यो चाहिँ आलु के अरे बर्खामा धान रोप्दा यो बाउसेहरू गइन्छ नि, त्यो बेलामा खट्टे भातसँग के, त्यो चाहिँ यस्तो मनपर्छ कि त्यो चाहिँ मेरो बेस्ट नै हो फेरि।
म त पहिला पहिला त आलु खानु पायो भने त भातै नखाने नि त,
मजा आउँछ है,
ठिक छ, तर अब म सकिनँ है, यति
त्यति धेरै फेभरेट हो
घरै खानु पर्यो।
आलुको उसिनेको र अचारसँग चाहिँ खान्थेँ म। यो आलु दम हुन्छ नि, आलु भुटेको, त्यसरी चाहिँ मलाई फेरि मन पर्दैन। तरकारी पनि म काठमाडौँ आएपछि जबरजस्ती खानु थालेको भएर तरकारी चाहिँ मनपर्छ। आलुको तरकारी अनि उसिनेको आलु चाहिँ मलाई एकदम मनपर्छ।
तिमीले त प्यार नाते गरेन कि गिजै पाके जस्तो फिल भयो।
तिमीले चिसो हटाउँछ क्या, मलाई यत्तिकै रुगा लागिरहेको चिसोले।
फुलफिल भयो।
आइज न,
अब
दुईवटा खाइनस् त। पिरो र तातोले त म त ढल्ला जस्तो भयो त। अब अलिअलि बिरामी बिरामी जस्तो भएर पनि होला, इनर्जी नै छैन क्या, इनर्जी लस भइरहेको भने एकदम चक्कर लागिरहेछ मलाई चाहिँ।
आज त लोकल भालेको सुप खाने जस्तो दिन गइरहेको छ।
खाइ हो त, पेट फुल भइसक्यो गाइस। तर मलाई के गर्नु, आलु भनेपछि एकदम लोभ लाग्छ। मान्छे पनि आलु जस्तो भइसक्यो, आलु जस्तो भनिन्छ, तर तरकारीको सबैभन्दा बेस्ट फ्रेन्ड के भन्नु, बेस्ट फ्रेन्ड फरएभर होला यो। तरकारीमा आलु भएन भने तरकारी नै मिठो हुँदैन। मासु बाहेक अरूमा मिठो हुँदैन, अरूमा आलु भएन भने मिठो हुँदैन तरकारी। ए मासु अनि सागमा चाहिँ आलु भएन भने नि खाइन्छ, भएन भने मिठो हुन्छ।
अरूमा चाहिँ चाहियो।
मासु पनि त्यो ग्रेभी हुन्छ नि, लतबत बनाउनलाई आलु नै लाइँदो रहेछ, लाइँदो रहेछ होइन, लाउँदा राम्रो हुन्छ, मिठो हुन्छ।
र चिकनमा पनि मैले पकाएको होइन, चिकनमा पनि त्यो यत्रो यत्रो चना बनाएर चिकनभित्र हालिदियो भने त्यो पकाएपछि ट्याक्क मिलाएर अलिकति अगाडि होइन अलिक थोरै पछाडि हालिदियो भने त्यसको त्यो ग्रेभी बनाउने बेलामा यस्तो दामी ग्रेभी बन्दो रहेछ कि मासुको पनि स्वाद आउँछ त्यसमा, थोरै थोरै कस्तो भनौँ डिफ्रेन्स तरिकाको मिठो टेस्ट आउँछ क्या। धेरैचोटि खान्छु, दामी।
खाएपछि झन् तागत आउनु पर्ने, चक्कर लागिरहेछ बसिराख्दा।
त्यस्तै हो लाग्छ,
के को लक्षण हो यो?
प्रेसर लो भयो,
प्रेसर लो भयो। अनि फक
प्रेसर लो हुँदाखेरि फेरि
नगर्नु न,
अब प्रेसर हाई हुन्छ, अब ट्याक्क लिमिटमा हुन्छ। अब चाहिँ त्यो प्रेसर ट्याक्क लिमिट ठाउँमा आउँछ है। हेर्नु है, हेर्नु है गाइस, हेर्दै गर्नु। तर्स्यो, दुईचोटि तर्स्यो है हेर्दा हेर्दै।
मेरो सातो नखाइदिनु न।
त्यो मलाई त्यस्तो
अहिले म फेरि तपाईँले झाँक्री बोलाउन लाउँछु अनि
मलाई त्यसरी त तर्साउने इन्टेन्सन पनि थिएन। अब ठिक ठाउँमा आउँछ है
अब यहाँ झाँक्री बोलाउनु, मेरो सातो गइसक्यो।
चाकरी। गाइस यस्तो चाहिँ नगर्नु होला है, तर कसैले
यतिकै बिरामी झन् सातो खाइदिने।
बेकारमा दुई चार घुसी खाइयो दुखाइयो।
कहाँ दुख्यो खै, कहाँ दुख्यो खै? म देख्दिनँ दुखेको, दुखेको भए त देख्नु पर्ने हो त।
मलाई नसोध कहाँ दुख्छ घाउ,
घाउै छैन कहाँबाट दुख्छ त?
पीडा कहाँ हुन्छ भन्ने त सोध्ने होइन है।
नलौ बाबु नलौ, कसले
चाहिँ एउटा बल गर्छु लास्ट, सक्दिनँ अनि सिधा खान्छु।
यस्तो खानुपर्छ क्या, यसो जिम गर्नेले।
म कहाँ जिम गर्छु त, म त एक्सर्साइज मात्रै गर्ने हो।
अब एक्सर्साइज गर्नु यस्तो गर्नुपर्छ, खानुपर्छ क्या प्रोटिन, कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट केमा यसमा पाउँछ? प्रोटिनको लागि होइन?
प्रोटिन कार्बोहाइड्रेट धेरै हुन्छ यसमा आलुमा। अनि आलु खाने मान्छे त्यही भएर त ज्यान लाग्छ त, मोटाउँछ त, त्यही भएर त आलु खानु भनेर प्रिफर गर्छ नि त त्यो जिम ट्रेनरहरूले।
तातो भयो क्या।
अब त सेकै छ त। दिन पनि कस्तो हुँदैछ आज, गराङ गुडुङ गरिरहेछ अझै पनि। त्यही पानी पर्छ, त्यही घाम लाग्छ, त्यही फेरि घाम पनि पानी पनि एकैचोटि, त्यही कालो रात परे जस्तो हुन्छ, त्यही फेरि छ्याङ्ग उज्यालो हुन्छ, घाम लाग्छ।
पख्नु न,
लिनुहोस् न, लिनुहोस्, लिनुहोस् न, लिनुहोस्, लिनुहोस् न।
सक्नु न पहिला, हल्ला नगर्नु न, एकछिन मलाई गाह्रो भयो क्या।
खानु पर्ने केही हो, जबरजस्ती गर्नुपर्ने। ल साथीहरू, आलु पनि खाइयो अनि उबारियो पनि।
फिनिस्ड गरियो
फिनिस त गरिएन, गर्नु सकिएन यसलाई।
हामीलाई, फिनिस्ड भयो नि त अहिलेलाई।
हामीलाई चाहिँ इनफ भयो, पुग्यो। हाम्रो चाहिँ पेट भर्यो, पेट भरियो। अब यो खान सकिएन, यसलाई चाहिँ अब राखेर भरे तरकारी खानुपर्छ यसको भन्दै
तरकारी नभए अहिले एकछिनमा बेलुका फेरि खान सकिँदैन, चुरुप चुरुप एक एक दाना एक एक दाना गर्छु नि।
एउटा एउटा म त आलु भएपछि आलु हुन्छ, अब घरमा के के हुन्छ नि, आलु हुन्छ, के के भयो भने त म त एउटा एउटा निकाल्दै खाँदै त्यसरी नै अगाइहाल्छ, अनि बेलुका भातै खानु। साथीहरू, म चाहिँ तपाईँहरूले के सजेस्ट गर्छु भने सकेसम्म चाहिँ घरमै बनाएर खाने चिजहरू चाहिँ घरकै खानुपर्ने हुँदो रहेछ है। बाहिरको त्यो रेडिमेड प्याकेजिङ भएर आएको त्यो चिजहरू हुन्छ नि, त्यो जुन भए पनि जे भए नि अब चाउचाउ बिस्कुट त्यस्तो हुन्छ नि, रेडिमेड चाहिँ खानु नहुने रहेछ।
रेडिमेड होइन।
मैले धेरै खाएँ पहिला, धेरै खाएँ, अहिले आफैले गाह्रो भइरहेछ, भोगिरहेको छु त्यो कुरा चाहिँ। त्यही भएर सकेसम्म कन्ट्रोल गर्नु होला। मलाई अझै पनि खानु त कति खानु मन लाग्छ, तर कन्ट्रोल गरिरहेको छु। यस्तै यस्तै घरमा भएको सकेसम्म चाहिँ घरमा जे छ त्यही खाने कोसिस गरिरहेको छु। कहिलेकाहीँ अति नै मेरो यो भित्रको दिही हुन्छ नि, आत्माले बेसरी नै माग्यो भने चाहिँ खाने हो, अथवा त्यस्तै टाइपको घरमै केही बनाएर खान सम्भव हुनेसम्म चाहिँ म घरमै बनाएर खान्छु। अनि नत्र भए यी यस्तै आलु भयो, अनि कहिलेकाहीँ म कोदोको रोटी बनाउँछु, खान्छु, दिन्छु उहाँलाई पनि, त्यस्तै खान्छौँ। त्यही हो गाइज, सकेसम्म चाहिँ आफू हेल्दी हुनु पर्ने रहेछ।
त्यो एकदम हेल्थ is wealth,
health आफ्नो स्वास्थ्य चाहिँ स्वस्थ भयो भने चाहिँ हामीलाई अरू जे भए पनि, अब होस् नहोस्, अरू जे भए पनि हामीलाई टेन्सन हुँदैन रहेछ।
एकदमै
आफ्नो स्वास्थ्य नै स्वस्थ छैन भने चाहिँ धेरै टेन्सन हुने रहेछ, मनमा चाहिँ अलिक पीडा नै हुने रहेछ भनौँ न। अब त्यो दुखाइको पीडा त छँदैछ, अनि मनमा पनि अलिक हुँदो रहेछ क्या, खुल्दुली खुल्दुली के हुने कसो हुने त्यस्तो हुँदो रहेछ।
खानपिन नै हो नि त सबैमा अब इनर्जी पुऱ्याउने भनेको। अब हामीले जस्तो खाना खाइन्छ त्यस्तै नै इनर्जी पाइन्छ होइन, अब त्यसको असर पनि त्यसरी नै पाइने हो।
त्यही त,
त्यो सकेसम्म अब घरमै खानु राम्रो हो। अब बाहिर हिँड्ने भइसकेपछि, अफिस गर्ने बाहिर हिँड्ने भइसकेपछि सबैमा अब घरकै सामान चाहिँ पुऱ्याउन सकिँदैन, भए पनि अब मिलेसम्म चाहिँ गरेको राम्रो भन्ने उहाँको भनाइ हो नि त। त्यही हो, मिलेसम्म।
मिलेसम्म सकेसम्म। अनि फलफुलहरू खाने, बाहिरको खाइयो भने त्यो फलफुलहरू चाहिँ फेरि खाने है धेरै। म चाहिँ फलफुलहरू चाहिँ धेरै रुचाउँछु। अनि यस्तै यस्तै घर आएपछि घरमा हुने नर्मल चिजहरू हामीलाई त्यस्तो त्यो हुन्छ नि महँगो महँगो खाने चिजहरू खानु त मन लाग्छ, मिठो लाग्छ, तर त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति अस्वस्थ बनाउने हो कि जस्तो मलाई फिल भएर म चाहिँ त्यसले एभोइड गरेर यस्तै चिजहरू खाँदैछु साथीहरू। ल त अब है,
यति गर्दै अब जे होस्, भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हैन, राम्रो नराम्रो जस्तो लागे पनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ कमेन्ट मार्फत हैन।
एकछिन छोड्नु न।
मेरो बुढीको यो युट्युब च्यानललाई like, comment, share and subscribe चाहिँ अहिलेसम्म गर्नुभएको छैन भने जे जे सक्नुहुन्छ गर्नुहोला हैन।
गरिदिनु होला।
अब भन्दै आजको भिडियोलाई चाहिँ अब यहीँ नै इन्ड गरिदिउँ।
यहीँ समाप्त गरिदिउँ आजको लागि चाहिँ। उहाँले भने जस्तै like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। Bye bye, see you on next video.
Bye bye.